लिग गराएर मात्रै पुग्ने हो त खेलाडीलाई? खेलाडी कसरी बसिरहेछ, खेलाडीले के खाइरहेछ, खेलाडीले कति पैसा पाइरहेछ, खेलाडीको अवस्था के छ? फेरि त्यही ठाउँमा विदेशी प्लेयरहरूलाई यति यति पैसा दिएर राखिरहेछ। त्यति पैसा त हाम्रो नेपाली खेलाडीहरूलाई देऊ न, टाउको टेकेर, खुट्टा भाँचेर, हात भाँचेर भए पनि प्लास्टर गरेर खेलिदिन्छ, रगतै रगत भएर पनि। 100% यिनीहरू अहिले केही स्वार्थ छ। स्वार्थ के को छ भने त्यही एउटा जर्सीको लागि खेलिन्छ, त्यही एउटा जुत्ताको लागि खेलिन्छ, त्यही एउटा सानो मेडल लाएर घरमा राख्दाखेरि आनन्द मिल्छ, त्यतिको लागि त हो नि हामी खेल्ने, होइन र? अरू के छ र हामीले पाउने, होइन? खेल्न छोडेपछि कसैले हेर्ने होइन, अझै खुट्टा सुट्टा केही भयो, हात भाँच्यो, खुट्टा भाँच्यो, झन् कसैले पुस्ने पनि होइन। खेलाडीले चाह्यो भने अलमुतारी जस्तो कोचलाई त यिनीहरूले निकाल्न सक्छ भने त्यसरी एक ढिक्का भएर यिनीहरू लागेको भए त के के भइसक्थ्यो भइसक्थ्यो नि। म बरु यो क्यामेरामा एक्टिङ गर्ने मान्छे होइन, उनीहरू त रियल एक्टर रहेछ। मलाई त बरु त्यो रियलमा बरु यस्तो आउँदैन, त्यस्तो एक्टिङ गरिरहेछ कि त्यहाँ हो कि क्या हो, यिनीहरूले नै फुटबल अब गराउँछ कि क्या, बनाउँछ कि क्या टाइपको गरिरहेछ। त्यहाँ त त्यो दुई तिनजना टाउकीहरू त यस्तो धमिरा, यस्तो चोर, कसम भनेको तिनीहरू त्यहाँ पुग्यो भने त झन् यस्तो खालको मेन मेन सिनियर टाउकीहरू चाहिँ क्लबमा हुँदा पनि आफैले चाहिँ पैसा घिच्ने, पैसा लिने, अनि खेलाडी जुनियर अरू अरूलाई चाहिँ ए भइहाल्छ नि, भइहाल्छ नि भन्ने, 3-4 महिनामा लिग सकिन्छ अनि घर घर पठाउने। 100%मा 90% कोच चाहिँ नामले मात्रै कोच हो है, फेरि कामले चाहिँ होइन है प्लिज। 10% चाहिँ कोच कोच जस्तै हुनुहुन्छ कोही कोही चाहिँ, अरू चाहिँ बिचरा अब त्यहाँ टिक्नु परेको छ। बालगोपाल महर्जन जस्तो कोच पनि हुनुहुन्छ है फेरि, उहाँलाई चाहिँ म रिस्पेक्ट गर्छु। किन भन्दाखेरि अहिले पनि केटाहरू बालगोपाल महर्जनको ट्रेनिङ भनेपछि डराउँछ, कसम डराउँछ जो पनि। आफ्नै पैसा माग्न पनि यहाँ भिखमा प्लिज दिनु न सर, दिनु न सर, कति भन्नु, प्लिज दिनु न, कति भन्नु। मान्छे चाहिँ आफै बोलाउनु पर्ने क्या। त्यहाँ अलिअलि दुई चारवटा यसो गाई चरे जस्तो देख्नुहुन्छ नि दर्शकहरू, त्यो पनि आफैले पास दिई दिई बोलाउनु पर्ने अवस्था छ। साम्बाको हालत हेरेर त कसमसे कुनै बाउआमाले छोरीलाई जाऊ खेल त भन्छ जस्तो लाग्दैन मलाई। त्यो अवस्था देखेर पाप लाग्छ है बाउ, कसम पाप लाग्छ। कति घिच्ने क्या, कति छलकपट गर्ने, कति चिप्ले घस्ने, कति सम्बन्ध सम्बन्ध भनेर टिकेर बस्ने भने क्या। एउटा साइन हानेको अनि 1 लाख 2 लाख लिएर के गर्ने हो भनेको, अरू पनि साइड बिजनेसहरू छ त तपाईँहरूको त। त्यही पैसाबाट कट्यौटी गरेर अलिअलि प्लेयरहरूलाई थपथाप गरेर 60,000, 70,000, 80,000, 1 लाखसम्म बनाउन सकिन्न र भने।
Dona the man on show.
सम्पूर्णमा नमस्कार, म डोना थापा मगर। आज यो भिडियो बनाइरहँदाखेरि ममा कुनै किसिमको न जोस छ, न जागर छ, न उमङ्ग छ। यो तपाईँलाई यो भिडियो चाहिँ यो आज रमाइलो गराउनलाई भन्दा पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला, थम्बनेल पनि हेरिसक्नुभयो, टाइटल पनि हेरिसक्नुभयो, यसले आज के को बारेमा बोल्न जाँदैछ त भन्ने कुराहरू। सो ढिला नगरी आज मैले आफ्नो अनुभवका कुराहरू पछिल्लो समयबाट धेरै सेयर गर्दै आएको पनि छु, तर आज चाहिँ मलाई बोल्न पर्ने एकदम जरुरी जस्तो लाग्यो क्या। किनभने अहिले मैले जति देखिरहेको छु र धेरैजनाको मलाई पर्सनल म्यासेज पनि आयो, अहिले जुन किसिमको नेपाली फुटबलमा हलचल भइरहेछ होइन, त्यो बारेमा र अन्य थप धेरै कुराहरू छन्। म आज तपाईँहरूको माझमा थाहा छैन आज के के बोल्छु, कतिलाई पच्ला कतिलाई नपच्ला। अब नपच्नेहरू चाहिँ कस्तो खालको सर्कलबाट बिलोङ गर्नुहुन्छ भन्ने पनि मलाई थाहा छ, तर धेरैलाई पच्नेवाला पनि छ। किनभने म आज जे हो त्यही एकदम स्ट्रेट फरवर्ड भएर मैले जे देखेको छु, मैले जे अनुभव गरेको छु, त्यही कुराहरू मात्रै बोल्नेवाला छु। सो म आज त्यो एक किसिमको नेगेटिभिटी या त नकारात्मक त्यो एउटा इनर्जी बाँड्न या त त्यस्तो खालको मैले त्यो माहौल बनाउनलाई चाहिँ आज यहाँ बोल्न आएको होइन। म जे बोल्छु केही चेन्जेसको लागि, केही परिवर्तनको लागि, केही राम्रोको लागि म बोल्न जाँदैछु, त्यही हो। र अब यो बोलिरहँदाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मैले छुटाउने नहुने, किनभने यो इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो हुन्छ भने अब यो हेर्दा हेर्दै कतिले चाहिँ कट गरिसक्नुहुन्छ नि त, त्यही भएर चाहिँ यो कुरा चाहिँ मैले आज अगाडि नै बोल्नुपर्छ। त्यो कुरा के हो भने हाम्रो एकजना एकदमै राम्रो खेलाडी नेपालको जीवन गुरुङ भन्ने हुनुहुन्थ्यो पोखराबाट। अस्ति भर्खरसम्म पनि मनाङ मर्स्याङ्दी क्लब, थ्री स्टार क्लब जस्तो चर्चित क्लबहरूबाट खेल्दै हुनुहुन्थ्यो फुटबल। तर विडम्बना उहाँको मिसेस, उहाँको श्रीमती, उहाँको वाइफ अस्ति भर्खर भर्खर बिहे गरेको, तर दैवको खेला, उहाँलाई क्यान्सर भयो र क्यान्सर भइसकेपछि अब उहाँले ट्रिटमेन्ट गर्ने क्रममा केही समय अगाडि पनि अब खेलाडीहरूलाई गुहार्ने काम गरिरहनु भएको थियो, हात फैलाइरहनु भएको थियो। अब गाह्रो छ नि त यहाँ खाना लाउन गाह्रो हुने, यो फुटबल खेलेर यो हामी माहौलमा छौँ भने उहाँको वाइफलाई चाहिँ, उहाँको श्रीमतीलाई त्यति ठुलो रोगले हानिसकेपछि त अब के अब अरू के हामीले के सोच्न सक्छौँ ल भन्नु न। अब हेल्प, अब हामी फुटबल खेल्ने खेलाडीहरू सायद कोही पनि रिच फ्यामिलीबाट कोही पनि बिलङ गर्दैन, सबै मिडल क्लास कि त लो लेभलबाट हो हामी सबैजना, होइन। बिचरा उहाँको अवस्था म बुझ्न पनि सक्छु र त्यति बेला प्लेयरहरूसँग धेरै थोरै उठाउनु भयो र त्यति बेला धेरै एमाउन्ट लागिरहेको थियो, 40-45 लाख लागिरहेको थियो भने उहाँले अलिअलि गर्दै उठाउनु भयो र ट्रिटमेन्ट पनि गरिरहनु भएको थियो। तर अब अहिले आएर के भयो भने एकदमै नराम्रो समाचार सुन्नमा आयो कि उहाँलाई यहाँको ट्रिटमेन्टले नभएर अब राजीव गान्धी इन्डियाको हस्पिटलमा गएर बोन म्यारो ट्रान्सप्लान्ट हो कि के भन्छ, बोन म्यारो ट्रान्सप्लान्ट अब यो गर्नुपर्ने भएछ। अनि यो गर्न पर्दाखेरि चाहिँ 20-22 लाख त आइसी नै सुरुमै बुझाउनु पर्ने भएकोले त बिचरा उहाँ चाहिँ मसम्म आउनुभयो, किनभने उहाँले जतिलाई गुहार्नु पर्ने, जतिसँग हात फैलाउनु पर्ने सबैलाई फैलाइसक्नुभयो। अब सबै ठाउँतिरबाट बन्द भइसकेपछि चाहिँ बाटो अब कसलाई गुहार्ने, के गर्ने, बिचरा यति आत्तिनु भएको छ, यति आत्तिनु भएको छ। म त्यो उहाँको पीडा, उहाँको त्यो दुःखको समय म अहिले पनि आफूले महसुस गर्न सक्छु कि यदि कास म त्यो ठाउँमा भइदिएको या हेरिरहनु हुने तपाईँको आफ्नो मान्छे भइदिएको भए र तपाईँहरूसँग पैसा हुन्थेन, तपाईँहरूको ब्याकग्राउन्ड एकदमै साह्रै कमजोर हुन्थ्यो भने कस्तो अवस्था हुन्थ्यो होला क्या, तपाईँहरू आफै पनि महसुस गर्नु न। बोलिरहनु भन्दा पनि उहाँहरूको सानो एउटा क्लिप तपाईँहरूको माझ पस्किन्छु अनि त्यसपछि फेरि हामी कुरा गर्छौँ है त। ल, उहाँ जीवन गुरुङ र जीवन गुरुङको मेरो साथी, हामी सँगै पनि खेल्यौँ थ्री स्टार क्लबमा। जीवन गुरुङ र जीवन गुरुङको श्रीमतीको हामी छोटो क्लिप हेर्छौँ अनि त्यसपछि फेरि ब्याक टु म आफै बोल्नेछु है त हजुरहरूसँग।
नमस्ते, म जीवन गुरुङ, एक्स एमएमसी र थ्री स्टार क्लबको फुटबल प्लेयर। विगत 6 महिनादेखि हामी राजीव गान्धी क्यान्सर हस्पिटलमा एएमएल भन्ने ब्लड क्यान्सरको ट्रिटमेन्टको लागि बसिरहेका छौँ र नेपाली 38देखि 40 लाख खर्च भइसकेको छ र ट्रिटमेन्ट सकियो भन्न लागेको टाइममा आएर डाक्टरले बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। त्यसको लागि करिब आइसी 18देखि 22 लाख लाग्छ भनेको छ। यत्रो ठुलो एमाउन्ट हामीसँग नभएको हुनाले तपाईँहरूसँग सहयोगको लागि आएको छौँ हामी।
अब यो हेरिरहँदाखेरि, यो भिडियो मलाई पठाइरहँदाखेरि मेरो मन एकदमै दुखेको छ है, एकदमै स्ट्रेट भन्नुपर्दा। सो अब अस्ति भर्खर साम्बा, सावित्री साम्बालाई पनि अब हुन्छ नि, अब उहाँको पनि अब उहाँ जस्तो प्लेयरको त अवस्था त्यस्तो थियो भनेपछि अब अलिकति त्यो फेम पनि नपाएको र अलिकति त्यो लाइटमा पनि नआएको प्लेयरहरूलाई त झन् अब कस्तो हुन्छ होला कि यो अवस्थामा भनेर आफै तपाईँहरूले पनि इमेजिन गर्न सक्नुहुन्छ। सो साम्बालाई त हामी सबैले मिलेर अलिअलि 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 गरेर भए पनि भयो, अब नपठाऊ, मलाई पुगिसक्यो भन्ने सम्म गर्न सकिन्छ भने हामी सबै मिलेर आज प्लिज म मेरो यो भ्लगबाट उहाँले चाहिँ अब केही उपाय नलागेपछि यो भ्लगद्वारा नै प्लिज हाम्रो आवाज, हाम्रो दुःख पीडा प्लिज उहाँसम्म, तपाईँको अडियन्स, तपाईँको जति पनि भ्लग हेर्ने, जति पनि फुटबल प्रेमीहरू हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु है भनेर मसँग हात जोड्नु भएको छ। त्यही भएर म पनि आज तपाईँहरूको अगाडि हात जोड्छु, जति सकिन्छ धेरै थोरै, त्यही थोरै थोरै नि त धेरै हुने हो। 50 रुपियाँ हाल्नुहुन्छ कि 100 रुपियाँ हाल्नुहुन्छ कि 200 हाल्नुहुन्छ कि 300 हाल्नुहुन्छ, 400, तपाईँहरूको इच्छा। प्लिज थोरै थोरै भए पनि हालिदिनु होला र त्यो सङ्कलन गरेर चाहिँ मैले बाचा गरेको छु, मैले उहाँसम्म पुर्याउँछु। र अब यो पुर्याउँछु भनिरहँदाखेरि चाहिँ उहाँले भन्नुभयो, मैले भने तपाईँहरूको एकाउन्ट नम्बर दिनुहोस्, क्युआर दिनुहोस्, म हालिदिन्छु, अब धेरै थोरै हालिदेलान् भन्दाखेरि चाहिँ जीवनले आफैले के भन्नुभयो नि, होइन डोना तपाईँकै एकाउन्ट हालौँ, क्युआर हालौँ, हामीलाई त कसले पत्याउँछ र कसले विश्वास गर्ने, कसले हाल्न खोज्छ र, बरु तपाईँसँग त बोलेर भए पनि मान्छेहरूले दिन खोज्छ नि, हामीलाई त त्यति पनि गर्दैन भनिसकेपछि नि त्यो पनि हो एक किसिमले। अब म त कतिजनासँग बोलेर नि माग्न मिल्यो होइन। त्यही भएर चाहिँ मैले एउटा मेरो ब्याङ्क एकाउन्ट छ जुन चाहिँ मैले त्यो चाहिँ एकदम प्राइभेट, त्यो धेरै युज गर्दिनँ। सो त्यसमा चाहिँ जति आउँछ त्यो पैसा सबै सङ्कलन गरेर मैले दिने बाचा पनि गरेको छु। सो मैले एकाउन्ट नम्बरहरू डिस्क्रिप्सनमा नै राखिदिन्छु तल, या त कमेन्ट बक्समा पनि पिन गरेर राखिदिन्छु, तपाईँहरूले प्लिज अनि यो स्क्रिनमा देखाइएको यो क्युआर कोडमा पनि हालिदिन सक्नुहुन्छ। र म यहीँबाट यो भिडियो मार्फतै सबैको अगाडि मैले कुनै किसिमको त्यो पैसा खाने, उहाँको अब आफ्नो साथीको श्रीमती त्यति दुःख अवस्थामा हुनुहुन्छ भने मैले त्यो उहाँको 5 लाख, 10 लाख, 20 लाख त्यति त होइन, ल 50,000 खाएर एक लाखै खाएर मलाई हुने के हो र, होइन, करोडौँ खाए पनि हुने के हो र, पापै लाग्ने त हो। त्यसकारण मबाट त्यस्तो खालको खाने काम चाहिँ हुँदैन। अब फेरि मैले आफ्नो पर्सनल यो एकाउन्ट हालिरहँदाखेरि चाहिँ तपाईँहरूलाई ए आफ्नो हालेछ खानलाई, त्यो चाहिँ प्लिज नसोचिदिनुहोस् त्यस्तो। म त्यति साह्रो लाइक पापी पनि मान्छे होइन र मैले त्यो खानुपर्ने मेरो अवस्था पनि आएको छैन। एउटा साथी र साथीको बुढी, मेरो भाउजू बुहारी जे भए पनि उहाँको लागि चाहिँ मैले मेरो यो आवाज उठाइरहेको हो। प्लिज उहाँसम्म मैले पुर्याउनु पर्नेछ, किनभने अब 20-22 लाख आइसी भनेको पनि चान्चुने पैसा चाहिँ होइन। त्यही भएर तर हामीले सबैले मिल्यो भने त एक ढिक्का भएर त्यो पैसाले त उहाँको बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ अनि ट्रिटमेन्ट हुन सक्छ नि त। त्यो कारणले चाहिँ म मेरो आवाज तपाईँहरू माझ राखेको हो, प्लिज बुझिदिनु होला। अस्ति भर्खर राष्ट्रलाई सेवा गरेको हाम्रो सावित्रा भण्डारी साम्बालाई त हामीले त्यत्रो रकम त उठाएर उहाँको घुँडाको ट्रिटमेन्ट गर्नको लागि हामीले दिन सक्यौँ भनेपछि प्लिज आज त्यस्तै एउटा खेलाडी जसले चाहिँ त्यति वर्ष खेल्नुभयो नेपालको लागि, आफ्नो क्लबहरूको लागि, उहाँको अहिले आफ्नै श्रीमती त्यस्तो अवस्थामा हुनुहुन्छ, क्यान्सर जस्तो ठुलो रोग होइन। अब त्यही हो, प्लिज हामीले सक्छौँ उहाँको ट्रिटमेन्टलाई अगाडि बढाउन केही पैसा यताउता गरेर होइन। म पनि हात जोडेर तपाईँहरूको माझमा आएर माग्न चाहन्छु पैसा होइन, उहाँलाई जसरी हुन्छ हामीले दिउँ, उहाँको श्रीमती जसरी हुन्छ बोन म्यारो ट्रान्सप्लान्ट गरेर पहिलाको जस्तै हुन सक्नुभएको होस्, हाम्रो यहीँबाट कामना छ, हाम्रो प्रार्थना छ होइन। त्यही हो। अब सावित्राको केसमा पनि त बिचरा त्यत्रो राष्ट्रलाई होइन, त्यत्रो पदकहरू दिइसकेको, राष्ट्रलाई चिनाइसकेको, उसलाई त कति गाह्रो भयो होइन। मैले पनि भिडियो बनाएँ, मैले पनि आफ्नो व्यक्तिगत धेरै थोरै गर्न पाएँ होइन। हुन त मैले पहिलेबाट पनि गरिरहेकै हो, पहिला पहिलाको भ्लगमा हेर्नुहुन्छ भने पनि मैले पनि आफ्नै व्यक्तिगत अलिअलि सहयोग आउँदाखेरि मेरो व्यक्तिगत पनि मैले पैसा दिएको छु एन्फामै गरेर गएर होइन, त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। तर सावित्रालाई त्यस्तो हुँदाखेरि चाहिँ म आफै पनि निको समस्याले एकदमै गुज्रिरहेको थिएँ। मेरो पनि एसियल लिगामेन्ट टियर भएर अपरेसन गर्नुपर्ने थियो, तर अपरेसन गर्नको लागि न कसैले पैसा दिने, न के न के होइन। अब एन्फालाई भनौँ हुन्छ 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 भन्ने, अनि ढकल्दै जाने ढकल्दै जाने दिनहरू, अनि त्यसरी खुट्टा अझै बिग्रिँदै जाने र आफैलाई तनाव क्या, न खेल्न पाछ न दौडिनु पाछ न ट्रेनिङ गर्नु पाछ, त्यो किसिमको हुँदाखेरि चाहिँ मानसिक पनि एकदमै कमजोर हुने अवस्थाहरू सिर्जना हुन्थ्यो। त्यो म पनि महसुस गरेँ त्यति बेला। तर जुन किसिमको बहिनीले त्यो आँट गरेर एक किसिमको आएर आफ्नो नेम फेम नहेरी हेल्प माग्नुभयो आफ्नो खुट्टाको लागि होइन, त्यो नै सबैभन्दा प्राउड मोमेन्ट थियो। र सबैजना हामी नेपाली दाजुभाइले दिदीबहिनीले मिलेर उहाँलाई ट्रिटमेन्ट गर्नको लागि त्यति सहयोग गऱ्यौँ, एकदम खुसी छु। र मलाई पनि त्यो समयमा अब एन्फाको त के कुरा गर्नु, कति भन्ने कति धाउने, अनि ल ल भन्ने आशा चाहिँ देखाउने, तर केही नगर्ने क्या। लास्टमा चाहिँ बिजी छु, यो छु, टाइम छैन, फोन नउठाउने, म्यासेज पनि नहेरिदिने, नरिप्लाई गर्ने, त्यो खालकोहरू भयो मेरो लाइफमा पनि। ल र लास्टमा चाहिँ यताउता जुगाड गरेर त्यति बेलामा मनाङ नर्सिङबाट खेल्दै थिएँ, अलिअलि पैसा उहाँबाट पनि मागियो, तर धेरै पैसा चाहिँ रिहाबमा, साँच्चैको रिहाबमा चाहिँ 6-7 महिना एक वर्षै लाग्छ रिहाब, एकदमै धेरै पैसा खर्च हुने भएको कारणले चाहिँ। तर त्यति बेला मलाई हेल्प गर्नुहुने भनौँ न, अब मैले पनि अलिअलि मान्छे कमाएर छु, अलिअलि माग्दै 5,000, कसैलाई 1,000, कसैलाई 2,000, 3,000 गर्दै गर्दै मैले पनि उठाएको है। अनेस्टली मसँग पनि त्यो खेलेर, अब खेलेर त के हुन्थ्यो र पैसा, त्यही इच्छाको लागि खेल्ने हो होइन, त्यही एउटा जर्सीको लागि खेलिन्छ, त्यही एउटा जुत्ताको लागि खेलिन्छ, त्यही एउटा सानो मेडल लाएर घरमा राख्दाखेरि आनन्द मिल्छ, त्यतिको लागि त हो नि हामी खेल्ने होइन र। त्यही एउटा नामको लागि, त्यही खुसी, गोल हान्दाको खुसीको लागि खेल्ने हो, अरू के छ र हामीले पाउने होइन। खेल्न छोडेपछि कसैले हेर्ने होइन, अझै खुट्टा सुट्टा केही भयो, हात भाँच्यो खुट्टा भाँच्यो झन् कसैले पुस्ने पनि होइन। त्यस्तो खालको हामी देशमा जन्म लियौँ, अब दुःख त लाग्छ नै। र त्यति बेला सम्झिनै पर्ने नाम चाहिँ मनाङ नर्सिङदी क्लबको अध्यक्ष हुनुहुन्थ्यो मुखिया गुरुङ। उहाँले चाहिँ मलाई आफ्नै पर्सनली पकेटबाट चाहिँ जहिले रिहाब गर्नलाई 2,000 3,000 यस्तो दिनुहुन्थ्यो, म दिनदिनै रिहाब गर्थेँ। भनेपछि त साम्बाले त कतारमा नेमार, मेसी, रोनाल्डोहरूले ट्रिटमेन्ट गर्ने ठाउँमा गर्दै हुनुहुन्छ। अभियसली कति होला, यहीँ 2-3 हजार लाग्थ्यो भने त्यहाँ त कति लाग्छ लाग्छ होला। त्यसको लागि पनि ह्युज एमाउन्ट चाहिएको भएर उहाँले त्यसरी हात फैलाउनु भयो र त्यो सफल पनि भयो नि त। सो त्यस्तै आज हाम्रो जीवन गुरुङ र जीवन गुरुङको श्रीमती पनि समस्यामा हुनुहुन्छ। प्लिज हामी सबैले हातोमालो गरेर प्लिज उहाँलाई जसरी हुन्छ ट्रिटमेन्ट गर्ने मात्रै वातावरण बनाइदियो। मेरो सबैजनामा मेरो एकदम बिन्ती अनुरोध छ। अब यो भनिरहँदाखेरि अब मलाई आज गर्नै पर्ने कुराहरू छन्। प्लिज आज अलिकति पेसेन्स राखेर चाहिँ सुनिदिनु होला, अलि धैर्य बसिदिनु होला, किनभने धेरै कुराहरू गर्नु छ। जस्तै अहिले मलाई एकदमै यो कुरामा बोल्नु बोल्नु भनिरहेको कुरा भनेको अहिले जुन एन्फामा भइरहेछ नि, हडताल गरिरहेछ, तालाबन्दी गरिरहेछ होइन, लिगको माग गरिरहेछ। हो, लिगको माग गर्नुपर्छ। 1000 दिन कटिसक्यो लिग नभएको है, 1000 दिन जोक होइन नि त यो होइन। अनि यो मागिरहँदाखेरि चाहिँ के लिग गराएर मात्रै पुग्ने हो त? त्यही लिगको मात्रै माग हो त यहाँ? ल भन्नु न, ल लिग गरायो अरे, ल लिग गराइसकेपछि के त अरू नेक्स्ट? लिग गराएर मात्रै पुग्ने हो त खेलाडीलाई? खेलाडी कसरी बसिरहेछ, खेलाडीले के खाइरहेछ, खेलाडीले कति पैसा पाइरहेछ, खेलाडीको अवस्था के छ, त्यो बुझ्नु पर्दैन। लिग मात्रै माग माग गरेर हुन्छ त? सबै कुराहरू हुनु पर्यो त्यहाँ होइन, व्यवस्था हुनु पर्यो, लिग यति हुनु पर्यो, अर्को टुर्नामेन्ट यति, खेलाडीहरूले कन्ट्र्याक्ट 1 वर्षको पाउनु पर्यो, 1 वर्षको पाएन भने पनि 9 महिनाको पाउनु पर्यो। म यस्तो यस्तो अनुहार पनि देखिरहेको छु त्यहाँ। तिनीहरू मैले भने नि कति त्यहाँ, अब सबै नभनौँ, 100%मा चाहिँ 90% चाहिँ त्यहाँ धमिराहरू मात्रै छ। त्यहाँ 10% चाहिँ बिचरा जानी नबुझी खेललाई माया गर्ने खेल प्रेमी र खेलाडी प्रेमी त्यस्तो मान्छे चाहिँ मैले 10% देखाएको छु। 90% चाहिँ जुन टाउकेहरू बनाउँदछ यिनीहरू पनि राम्रो मान्छे चाहिँ होइन। 100% यिनीहरू अहिले केही स्वार्थ छ। स्वार्थ के को छ भने उनीहरू अब त्यहाँ राज गर्न पाएन, उनीहरूले भने जस्तो भएन, त्यसकारण चाहिँ उनीहरू अब छुट्टिएर अनि त्यहाँ आतङ्क मचाइरहेछ होइन त। अब त्यही कुरा त मैले 3-4 वर्ष अगाडि, 5 वर्ष अगाडिदेखि नै उठाइरहेको छु, कतिवटा पोडकास्टमा भनिरहेको छु, यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो हुन्छ। त्यति बेला कोहीले मलाई आएर अँ हो ए डोनाल्डले भनेको सही हो भन्यो त, तर त्यति बेला के भयो त, यो भड्कायो, यो आतङ्क मचायो यसले होइन, यसले भाँड्ने काम गरिरहेछ भन्ने मात्रै आयो क्या। तर त्यही कुराहरू अहिले एन्फा यस्तो उस्तो, यो गरेन त्यो गरेन भन्दै फेरि त्यही खेलाडीहरू त्यही मान्छेहरू त्यहाँ गइरहेछ क्या। कुनै समय मलाई चाहिँ हावा हावा बोल्यो, हाउडे बोल्यो भन्ने मान्छेहरू अहिले त्यही देख्दा मलाई हाँस उठिरहेछ होइन। हाँस उठ्दैन त भने मैले यिनीहरूलाई कसरी साथ दिने? साथ पनि किन दिनु? यिनीहरू चाहिँ त्यति बेला चाहिँ खेलिरहेको थियो होइन, यिनीहरू टिममा पनि परिरहेको थियो, खेलि पनि रहेको थियो, तर यिनीहरूको राम्रो रिटायरमेन्ट पनि राम्रो भएन। रिटायर भएपछि त्यहाँ कसले गर्ने भने क्या, खेल्नसम्म पनि होइन, 90 मिनट ग्राउन्डमा चाहिँ हाई हाई हो क्या, त्यसपछि सबैजना बाई बाई हो खेल सकिसकेपछि। भनेपछि त रिटायर भएपछि झन् यहाँ कसले गर्ने हो? अब त्यो गनेन। अब नगनिसकेपछि फेरि त्यहाँ भित्र एउटा पद पनि पाएन यिनीहरूले, मेन कुरा। अनि अर्को कुरा भनेको अब त्यो समयमा चाहिँ म गलत मैले उठाउँदा, अहिले यिनीहरूले चाहिँ उठाउँदा यिनीहरू सही चाहिँ कसरी भयो? र मैले भनिहालेँ नि त, यिनीहरू खेल्दै थियो, खेल्दासम्म चाहिँ यिनीहरूले रिलेसन बिगार्नु भएन, राम्रो सम्बन्धै राखिरहेको थियो। तर अब खेल छोड्दै गएपछि त यिनीहरूलाई नि त अब गर्न छोड्यो नि त होइन। यिनीहरूलाई नि अब चाहिँ यिनीहरूलाई के लोभ छ भने अब भइरहेको त्यहाँको मेम्बरहरूलाई चाहिँ आउट गर्ने, यिनीहरू चाहिँ फेरि राज गर्ने खालको क्या यिनीहरू, त्यो खालको यिनीहरूको मनस्थिति हो। यो कुनै किसिमको खेलाडीलाई राम्रो गर्छु, नेपाली खेलकुदलाई धेरै राम्रो गर्छु होइन, यो विकास गर्छु भन्ने मैले कुनै पनि त्यो देखाएको छैन। त्यही भएर मेरो यिनीहरूलाई समर्थन छैन। खासमा चाहिँ मेरो माग भनेको यहाँ यिनीहरू यो जति हडतालमा पनि गइरहेछ या त एन्फाको जो जति थियो सबै यो पुरै रोगलाई नै यसरी चटक्कै क्लिन, पुरै क्लिन, पुरै क्लिनै गर्नुपर्छ। त्यसपछि यहाँ नयाँ मान्छेहरू जसले चाहिँ खेलाडीको मर्म बुझ्छ, फुटबललाई बुझेको छ, माया गरेको छ, त्यो मान्छेहरू मात्रै आउनु पर्यो है। मेन चाहिँ खेलाडीलाई चाहिँ सुरुमा चाहिँ अलिअलि पैसा राम्रो हुनु पर्यो क्या, अनि पो आमा बाउलाई खुसी राख्न सक्छ, अनि पो आफ्नो केयर गर्न सक्छ, अलिअलि भए पनि मिठो नमिठो केही किनेर खान सक्छ, अलिअलि कन्फिडेन्स आउँछ, एउटा राम्रो लाउन सक्छ, राम्रो जुत्ता एउटा किनेर लाउन सक्छ खेल्नको लागि। खेलाडीलाई पैसै छैन त कसरी खेल्छ ऊ मरेर? फेरि त्यही ठाउँमा विदेशी प्लेयरहरूलाई यति यति पैसा दिएर राखिरहेछ। त्यति पैसा त हाम्रो नेपाली खेलाडीहरूलाई देऊ न, टाउको टेकेर खुट्टा भाँचेर हात भाँचेर भए पनि प्लास्टर गरेर खेलिदिन्छ, रगतै रगत भएर पनि देऊ न त्यो पैसा। विदेशी खेलाडीलाई दिने पैसाहरू त नेपाली खेलाडीलाई इन्भेस्ट गर न, त्यो चाहिँ गर्दैन। तर साला रक्सी खुवाउनलाई, घुमाउनलाई, यो त्यो के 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 बाजी गर्नलाई चाहिँ फेरि पैसा इनफ हुन्छ यिनीहरूसँग। तर एउटा स्यालेरी, गुड स्यालेरी, त्यही पनि अन टाइम स्यालेरी दिनलाई चाहिँ यिनीहरूलाई चाहिँ गाह्रो छ क्या होइन। यस्तो मान्छे आउनु पर्यो कि सुरुमा चाहिँ खेलाडीको स्यालेरी कम्तीमा पनि 1 लाख हुनु पर्यो होइन। त्यसपछि बस्ने व्यवस्था राम्रो हुनु पर्यो, खानपिन राम्रो हुनु पर्यो, खेल टाइममा हुनु पर्यो, सबै कुराहरू सिस्टममा हुनु पर्यो नि त। ए जहिले मन लाग्यो तैँले गेम गराइदिएछ, यो लिग हेऱ्यो एक दिन ग्यापमा गेम बनाइरहेछ, खेलाडी रिकभर भएको छ भएको छैन थाहा छैन, सबै हेऱ्यो इन्जोर्डै इन्जोर्ड। मफसल टुर्नामेन्टहरू यत्तिकै नामको लागि मात्रै गराइरहेछ, ए चाचाडो भ्याउने यहाँ मफसल त्यहाँ मफसल, त्यही मफसललाई वर्षौँभरि गरायो भने त सबै प्लेयरहरू बिजी हुँदैन र भने, अलिअलि पैसा पाउँदैन र भने, अस्ट्रेलियामा गएर के भाँडा घस्काउनु पर्छ र भने, काम गर्नुपर्छ र भने, यहीँ भइहाल्छ नि। यहीँ 1 लाख उहाँ पनि त कति नै बस्ने हो र, उहाँ पनि अब अलिअलि अब म यो भन्दा भन्दा म थाकिसकेको छु। र अहिलेको यो जुन किसिमको अहिले यो देखिरहेको छु, यो पनि कुनै किसिमको मैले कतैबाट यसले राम्रो गर्ला जस्तो मैले मानिनँ, किनभने त्यहाँ दुई चारजना त यस्तो धमिराहरू छन् अझै पनि, त्यसले नेतृत्व लियो र यो अहिले भइरहेकोहरूलाई सफा गरेर तिनीहरू आयो भने पनि झन् बर्बादै हुने हो। तिनीहरूको त झन् यति दमन हुन्छ जस्तो लाग्छ। यिनीहरू चाहिँ कस्तो भने हेप्ने, आफूभन्दा तल्लोकोलाई हेप्ने, यिनीहरू आफ्नो एउटा ग्रुपिजम बनाउने, अनि भने जस्तो भएन भने तलको जुनियर प्लेयरहरूलाई किक हान्ने, ठाउँ नदिने, धेरै कुराहरू छ क्या यहाँ भित्र त। आमामा तपाईँहरू इमेजिन पनि गर्न सक्दैन। अरे यार, खेलाडीले चाह्यो भने अलमुतारी जस्तो कोचलाई त यिनीहरूले निकाल्न सक्छ भने त्यसरी एक ढिक्का भएर यिनीहरू लागेको भए त के के भइसक्थ्यो भइसक्थ्यो नि, होइन र भने। जस्तै ल खेलाडी यिनीहरू सबै मिलेर हामी नखेले को खेल्छ त टाइपको गरेर त यिनीहरूको एउटा दममा त अलमुतारी जस्तो पनि निकाल्यो नि त कुनै समय, होइन र? यिनीहरूले किन भन्दाखेरि यहाँ चाहिँ नेपालमा कस्तो खालको चाहिरहेछ भने जसले चाहिँ यिनीहरूको कुरा सुनोस्, यो प्लेयर हाल भन्दाखेरि हाल्नु पर्यो, यो प्लेयर राम्रो भन्दा त्यसले राम्रो भन्नु पर्यो, यो प्लेयर नराम्रो भन्दा नराम्रो, यस्तो खालको यिनीहरूले एउटा ड्राइभ गर्न सक्नु पर्यो क्या। अनि त्यस्तो कोचहरू पो यिनीहरूले एक्सेप्ट गर्छ त। यिनीहरू त कोचले अब कडा पर्यो कोच, अब यिनीहरू त दबिएर भनेको सुनेर त खेल्ने मान्छेहरू त होइन, होइन। त्यसकारण अब यिनीहरूले जति सक्दो यस्तो कोचलाई चाहिँ आउट गर्नुपर्छ, किनभने यसले अब हामीलाई पनि यसले आउट गर्न सक्छ भन्ने सबैलाई डर भयो। सबै मिलेर निकाल्न सक्ने कोचलाई चाहिँ निकाल्न सक्ने। अनि अहिले यहाँ पद अधिकारी के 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 भन्छ यो मेम्बर, यिनीहरूलाई चाहिँ निकाल्न नसक्ने भन्ने हुन्छ र खेलाडी सबै मिलेर धेरै कुराहरू थियो नि त यहाँ, होइन, त्यति बेला। तर त्यति बेला त अब यिनीहरूको फेरि यस्तो थियो उता, होइन। अनि त्यसपछि त अलमुतारीलाई एक्लै पारेर के के गरेर र बिचरालाई हिल्लै हिस्सै पारेर पठायो, त्यति शक्ति हुने। अनि त्यही ठाउँमा फेरि प्लेयरहरूको स्यालेरीको बारेमा चाहिँ यिनीहरू सबै एक ढिक्का भएर बोल्न नसक्ने, होइन, कस्तो अचम्मको कुरा क्या। अनि 18,000 तलबमा पनि यिनीहरू खुसी दङ्ग भएर खेल्नुपर्ने रे क्या। अनि त्यही ठाउँमा महासचिव कसको चाहिँ 1 लाख कति कति स्यालेरी हुने रे। अनि उनीहरू चाहिँ चुप्प लाएर बसिरहेको छ यत्रो वर्षसम्म है। अस्ति वर्षमा 15,000 थियो, बल्ल बल्ल 18,000 30,000 यस्तो यस्तो बनाइरहेको छ होला है तलब। भनेको यहाँ सबै स्वार्थै स्वार्थ क्या, सबै स्वार्थी, यति स्वार्थी छ कि अब अहिले पुरा यहाँ यिनीहरूको स्टन्ट चलिरहेछ। म त यस्तो लाग्यो कि दुई चारजनाको अनुहार हेरेर त बा, म बरु यो क्यामेरामा एक्टिङ गर्ने मान्छे होइन, उनीहरू त रियल एक्टर रहेछ। मलाई त बरु त्यो रियलमा बरु यस्तो आउँदैन, त्यस्तो एक्टिङ गरिरहेछ कि त्यहाँ हो कि क्या हो, यिनीहरूले नै फुटबल अब गराउँछ कि क्या, बनाउँछ कि क्या टाइपको गरिरहेछ। त्यहाँ त त्यो दुई तिनजना टाउकीहरू त यस्तो धमिरा, यस्तो चोर, कसम भनेको तिनीहरू त्यहाँ पुग्यो भने त झन् यस्तो खालको त्यो देखाउनको लागि चाहिँ वा टाइपको केही गरे जस्तो गर्ला मुखले, अनि अलिअलि त्यहाँ चडक भडक होइन, तर भित्र चाहिँ यिनीहरूको अहिलेको फोहोरभन्दा पनि अझै बढी फोहोर यिनीहरूले कन्फर्म थुपार्छ। त्यसकारण मेरो माग चाहिँ एकदम क्लिन मान्छे, जसले चाहिँ फुटबल खेलाडीलाई एकदम माया गर्ने, फुटबल बुझेको र फुटबलको हितको लागि आफूले पैसा नघिचेर सबैलाई सम्मान उस गरेर अगाडि बढ्ने चाहिँ त्यस्तो मान्छे आउनै पर्छ। त्यस्तो मान्छे छ पनि। यो अहिले देखिरहेको मान्छेहरू चाहिँ तपाईँहरू पनि विश्वास गर्न चाहिँ हुँदैन। म त झन् अब के भन्नु, अब धेरै कुराहरू गऱ्यो भने त मलाई त हाँस उठ्छ, यिनीहरू यहाँ कसरी टिकिरहेछ नेपालमा होइन। नत्र त अधिकांश खेलाडीहरू त सबै 150-200 जना त अस्ट्रेलियामा छ, नेपाली खेलाडीहरू, नेसनल प्लेयरहरू होइन। अब अरू त मलेसिया, कतारको त के कुरा गर्नु, अरू ठाउँको होइन। यिनीहरू यहाँ कसरी टिकिरहेछ के भन्ने मलाई थाहा छ क्या राम्ररी। अब यिनीहरू मेन मेन सिनियर टाउकेहरू चाहिँ क्लबमा हुँदा पनि आफैले चाहिँ पैसा घिच्ने, पैसा लिने, अनि खेलाडी जुनियर अरू अरूलाई चाहिँ ए भइहाल्छ नि, भइहाल्छ नि भन्ने, 3-4 महिनामा लिग सकिन्छ अनि घर घर पठाउने, अनि फोन गर्यो फोन नउठाउने, म्यासेज गर्यो अनि ब्लक हानिदिने होइन, ए धेरै गिचिच नगर भन्ने, अनि मेन मेन टाउकेहरू चाहिँ अलिअलि पैसा लिँदै यहाँ चाहिँ टिक्ने होइन, अलिअलि इट्टा बालुवा गर्दै घर पनि बनाउने, आफै चाहिँ यहाँ आनन्द बस्ने, अनि अरू जुनियर खेलाडीहरूलाई भइहाल्छ तिम्रो नगरा नगरा भन्ने, हामीले नि त पाएको छैन यो त्यो भन्ने, आफैले चाहिँ भित्रभित्र 4-5 जना सिनियर टाउकीहरू मिलेर खाने, अनि यस्तो खालको यहाँ टाउकीहरू छ, धमिराहरू। अब यस्तोको विश्वास गर्न चाहिँ कुनै हालतमा पनि हुँदैन। यस्तोको विश्वास गर्यो भने अझै पनि आउने पिँढीले, आउने युवाले चाहिँ शास्ति भोग्ने नै हो। एकदमै दुःख छ है, मैले कन्फर्म भनिदिइरहेको छु यो, किनभने त्यो अब यो कुरा सबैले बोल्न त सक्दैन, तर मैले त अब म त 3-4 वर्ष अगाडि पिक फर्ममा खेल्दा खेल्दै त बोलेको मान्छे, मलाई त आउट गरेको मान्छे, र अहिले फेरि दुई चारजना भनिरहेछ फेरि ब्याक भयो अरे गेममा, ए ठाउँ ओगट्न आफै पनि त्यस्तै रहेछ अरे। ए बाबु, ओह्रालो लागेको फुटबललाई अलिअलि भए पनि म आएर चाहिँ अलिअलि भिडियो बनाएर अलिअलि चदरपदर गरेर चाहिँ फुटबलको माहौल रोनक चाहिँ ल्याइदिएको छु। चितलाङ क्लब जस्तो अब को हो त्यो क्लब, त्यो क्लबलाई त मेरो भाइ खेलेर मैले आफैले पर्सनली सपोर्ट गरेर होइन नेपाली फुटबललाई पनि अलिकति अब तताउनुपर्छ भनेर पो म त्यहाँ उपस्थित भएको त। म भयङ्कर अब म चमत्कार गर्न, ए भयङ्कर गोल सोल हान्न खतरा गर्न कहाँ, मैले खेल्ने टाइममा त खेलेँ, पिक समयमा जति खेल्नु थियो म आफूलाई चित्त बुझ्दो खेलेँ। अब मैले खेलेर के पाउने हो र के गर्ने हो र? तर होइन, अझै पनि खेललाई नमारौँ, के अरे खेलाडीलाई पनि एउटा हौसला दिउँ, त्यहाँ गएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ ग्राउन्डमा होइन, एक किसिमको त्यो माहौल पनि ल्याउन, दर्शक पनि ल्याउन भनेर पो गएको हो त म। आइ पनि रहेछ त, रिजल्ट पनि देखिरहनु भएको छ त, त्यसको लागि मात्रै हो। हुन त अब त्यो हेट गर्नेले, मलाई नराम्रो बुझ्नेले त कहिले मैले जति राम्रो काम जति राम्रो जे गरे पनि बुझ्ने त होइन होइन। त्यही पनि मेरो एउटा यो भनौँ न मैले भन्नै पर्ने मलाई मनमा लागेको कुरा मात्रै भनेको है। अर्को कुरा चाहिँ अब कोचहरू चाहिँ किन बाधक बनेको, त्यसरी कोचहरू पनि देखियो नि, कोचको ग्याङ पनि देखियो त्यहाँ खेलाडीहरूलाई रोक्ने त्यो खालको ताल चलाउँदाखेरि अब तिनीहरूको त्यहाँ झडपहरू त्यहाँ देखियो। अब कोचहरूको त बिचरा के गर्नु क्या, अब लगभग कोचहरू सबै 45-50 कटेका छन् है। अब नेपालमा कोच भनेको नामले मात्रै कोच हो फेरि है, कामले चाहिँ होइन नि फेरि। तपाईँहरू अन्डर 19, अन्डर 23, कहिलेकाहीँ अन्डर 16 को सबै कोच भनेको नै फेरि यो पनि 100%मा 90% कोच चाहिँ नामले मात्रै कोच हो है, फेरि कामले चाहिँ होइन है प्लिज। 10% चाहिँ कोच जस्तै हुनुहुन्छ कोही कोही चाहिँ, अरू चाहिँ बिचरा अब त्यहाँ टिक्नु परेको छ। अब 50 कटिसकेपछि 45 कटिसकेपछि अब कहाँ जाने, कसरी काम गर्ने, अब यहीँ टिकेर खानुपर्ने छ। अनि एन्फाको सपोर्टमा नबोले कसकोमा बोल्ने त, नत्र त पत्ता साफ हुन्छ, कोचहरू त यसरी चेन्ज भइहाल्छ होइन। ए हजुर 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 गरेर त त्यहाँ कोचको एउटा पद लिने हो होइन, अनि बल्ल पो अलिअलि इन्टरनेसनल टुर यताउता गर्न पाउने हो, म नेसनल टिमको कोच हो भन्न पाउने हो। बिचरा कामले, आफ्नो क्षमताले, आफ्नो एजुकेसनले, आफ्नो नलेजले त्यसरी त्यस्तो कोच त कहाँ छ नेपालमा भनेको क्या। अन्डर 19 को कोच, कहिले 16 को कोचहरूले एकचोटि ट्रेनिङ गराएको हेर्न जानु त, बाबा छक्कै पर्छ भने के सिकाएको हो जस्तो लाग्छ। एकचोटि साइडमा लिएर, हुन त बिचरा खेलाडीहरूले त बोल्दैन, साइडमा लिएर सोध्नुहोस्, जुनै खेलाडीले पनि त्यो ग्रासरुटको खेलाडीहरूले साइडमा लिएर सोध्नुहोस्, राम्रो सिकाइरहेछ केही भनेर सोध्नुहोस्, त्यो खेलाडीले राम्रो भनेछ भने मेरो मुखमा आएर झ्याम्की छ्याम हान्नु ल। तर बिचराहरूले अगाडि त बोल्न सक्दैन। अब ग्रास रुटबाट जुन किसिमको एउटा विकास देखिनु पर्ने हो भविष्यको लागि, खतरा खेलाडी हुनलाई, राम्रो खेलाडी हुनलाई, अब ग्रास रुटमा के सिकिरहेछ कोचहरूबाट ल हेर्नु न। ए भगवान, जसको शक्ति छ, जसको लाइक के भन्छ कनेक्सन छ, लिङ्क छ, राम्रो रिलेसन छ, त्यो चाहिँ कोच रे। अनि राम्रो राम्रो कोचहरू चाहिँ छैन फेरि त्यहाँ, जसलाई चाहिँ अलिकति नलेज छ, जसको चाहिँ अलिकति हुन्छ नि एक किसिमको केही गर्छु भन्ने, एउटा योगदान गर्छु भन्ने छ नि नेपाली फुटबलमा, त्योहरू चाहिँ फेरि त्यहाँ छैन कोच। तर जसको रिलेसन राम्रो छ, जसले हसमा हस, जसले जो खेलाडीलाई खेला योलाई लग विदेशतिर यो त्यो भन्नेहरू चाहिँ कोच छ। अब त्यस्तो कोचहरू त अब बिचरा त्यो बिचमा बसेको छ, अब खेलाडीलाई पनि केही भन्न सकेको छैन, यता पनि केही भन्न सकेको छैन, दुईतिरै मिल्नु परेछ, उनीहरू बिचमा नआएको आउने त। तर फेरि इक्जाम्पलको रूपमा चाहिँ फेरि कोचमा मैले है आफ्नो अनुभव मैले देखेको बालगोपाल महर्जन जस्तो कोच पनि हुनुहुन्छ है, फेरि उहाँलाई चाहिँ म रिस्पेक्ट गर्छु। किन भन्दाखेरि अहिले पनि केटाहरू बालगोपाल महर्जनको ट्रेनिङ भनेपछि डराउँछ, कसम डराउँछ जो पनि, उसलाई मतलबै छैन, उसले त रिस उठ्यो भने आउट अफ डिसिप्लिन छ, उसलाई भनेको मानेन, भनेको जस्तो ट्रेनिङ गरेन, उसले आउट गरिदिन्छ होइन। अनि उसको ट्रेनिङ पनि राम्रो छ, किन भन्दाखेरि ऊ राम्रो खेलाडी पनि हो। र अर्को कुरा भनेको उसले कसैले भनेको सुन्दैन, उसले आफ्नो सुन्छ होइन, आफ्नो खुबी देखाउँछ होइन, उसले आफ्नो टेक्निकहरू युज गर्छ र कसैलाई त्यहाँ घुस्न दिँदैन। तर हाम्रो नेपालमा चाहिँ यो फेरि काम छैन। हाम्रो नेपालमा चाहिँ कोचहरू भनेको चाहिँ म्यानेजमेन्ट टोली, के अरे जसले यो टाउकेहरूसँग जुन चाहिँ हेडहरू छ नि, जुन अनरहरूसँग, यिनीहरूसँग मिल्नु पर्यो। जस्तै कि नेसनल टिमको हेर्दैछ भने एन्फाको टाउकेहरूसँग मिल्नु पर्यो, मिलेर टिम बनाउनु पर्यो। जबकि साला फुटबलको एफ नआउनेहरू चाहिँ पदमा छ क्या, अनि उनीहरूले चाहिँ योलाई खेला त्योलाई खेला भनेपछि कोचले पनि हजुर हुन्छ हस् भन्नु पर्यो, नत्र भोलि पत्ता साफ हुन्छ, त्यो टुर्नामेन्ट पछि अर्को कोच आइदिन्छ होइन। त्यस्तो खालको हामी त्यस्तो खालको फुटबल हामी खेलिरहेछौँ क्या त्यस्तो कोचहरूसँग होइन। यतिसम्म छ कि कोचहरू उसलाई मन परेन, उसलाई रिस उठ्यो भने पनि कि अब यत्तिकै प्लेयर मन परेन भने, उसको कपाल मन परेन, उसको अलिकति बोल्ने शैली मन परेन भने आउट गर्छ।
कलासला हेर्दैन। अनि यस्तो पनि समय थियो कि अहिले पनि छ अरे है, मैले सुन्छु भाइहरूको मुखबाट, त्यो पश्चिमबाट आउने खेलाडीहरू चाहिँ पश्चिममा पनि फुटबल खेल्छ अरे भन्छ अरे के। अचम्मको क्या, के सबै पूर्वको बाट मात्रै खेल्ने हो र? अनि अझै यो कोचहरू कुनै कुनै त यस्तो पनि छ कि पूर्वको भनेपछि च्याप्पै समातेर ओह भनेर राखिहाल्ने, ए पश्चिमको भनेपछि ल गेम पनि नहेर्ने, वास्ता पनि नहेर्ने के। यसो कहिले मेरो टाइममा त झन् यो कहाँको हो भनेर सोध्ने, म बुटोलको भने ए बुटोलतिर पनि फुटबल खेल्छ भन्थ्यो। अनि यसो कम्पेरिजन गर्दाखेरि ल धरानको राख, झापाको राख, यताको राख, उताको राख, अब यस्तो यस्तोसम्मको मैले खेप्या छु भने अहिले पनि सिनारियो चाहिँ त्यस्तै छ है। खेल त ध्वस्तै छ सबैको, अनि सबै गतिविधि पनि ध्वस्तै छ खेलकुदको है फुटबलमा। तैपनि हेर्नु न, अझै पनि त्यही दमन, त्यही खालको एउटा गतिविधि भइरहेछ भनेपछि यो धेरै दुःख लाग्दो कुरा हो। त्यसकारण अब कोचलाई पनि के भन्नु, बिचरा उनीहरूको पनि बाध्यता परिस्थिति त्यस्तै छ है। त्यही हो, अब धेरै कुराहरू गर्नुभन्दा पनि अझै स्पेसली खेलाडीको स्ट्रगल तपाईँहरूले अलिकति मात्रै महसुस गर्नुभयो भने पनि तपाईँहरू कसैले पनि मलाई लाग्छ आफ्नो छोराछोरीलाई चाहिँ फुटबल खेलाउनु हुँदैन कसम। तर हामी यति प्यासनेट छौँ कि यति हामीमा यति प्यासन छ कि फुटबलप्रति, अब के भन्ने, हामी खास मैले भने नि अघि पनि तपाईँहरूलाई भने, त्यति एउटा गोलको लागि, एउटा जर्सीको लागि, एउटा हुन्छ नि लाइक एउटा भिक्ट्री क्या, त्यो जितको लागि मात्रै फुटबल खेलिरहेछौँ क्या। आफ्नो उमेर, आफ्नो टाइम पनि सकाइरहेछौँ। आफूलाई मनपर्ने खेल त हो, योबाट अझै मजाले आफूलाई पनि अलिअलि पुग्ने, अलिअलि घर परिवारलाई पनि हेर्न सक्ने त्यो खालको एउटा वातावरण भइदिए अझै कस्तो सुनमा सुगन्ध हुन्थ्यो होला जस्तो लाग्छ नि त मलाई, होइन? तर बहुत दुःख लाग्छ जुन किसिमको अझ हामीले त्यो टाइममा त अब धेरै अगाडि पनि होइन, ठिक्कको टाइममा पनि हामी यहाँ आएर बस्नलाई कति गाह्रो हुन्थ्यो। क्लोज क्याम्प आउँदाखेरि आफै होटेलमा बस्नुपर्ने हुन्थ्यो, आफै खानुपर्ने हुन्थ्यो, आफै जानुपर्ने हुन्थ्यो। अब त्यो धेरै कुराहरू छ क्या यहाँ त। अब अहिले झन् यङ खेलाडीहरूले जुन किसिमको गुनासो मलाई पोख्नुहुन्छ, बहुत दुःख लाग्छ, बहुत दुःख लाग्छ। कोही च्यातेको जुत्ता लिएर उहाँ जुत्ता सिलाउने ठाउँतिर दौडिरहनु भएको छ, कोहीले खाना मिठै खाना पाइरहेको छैन, कति भइसक्यो भनेर एक किसिमको आज खाना जाउँ न दाइ भन, कति दुःख लाग्छ नि यार। एउटा खेलाडी, ए डिभिजन लिग जस्तो खेल्ने खेलाडी, एउटा राष्ट्रिय खेलाडीहरूलाई अहिले पनि मिठो खानालाई समस्या छ, गाह्रो छ भनेपछि त आमामामा के एक्सपेक्ट गर्ने क्या हामीले अरू, ल भन्नु न, होइन? त्यत्रो त्यत्रो पैसा आउँछ एएफसीबाट, अरे तिमीहरू नखाइकन प्लेयरहरूलाई अलिअलि हेल्प गर्दा के हुन्छ? प्लेयरहरूलाई अलिअलि 2-4 हजार पैसा दिँदाखेरि के हुन्छ, के बिग्रिन्छ भनेको क्या। म त छक्क पर्छु, यो अचम्म लाग्छ मलाई। अब के भन्नु है, अब म आफ्नो फ्रस्ट्रेसन पोखिरहेको छु कि के हो मलाई थाहा भएन, तर बहुत दुःख लाग्छ यो हुन्छ नि जुन किसिमको यो अवस्था देखेर। अनि मैले यो बोलिरहँदाखेरि फेरि अस्ट्रेलिया गएको पार्टीहरूले मलाई मेसेज पठाउनुहुन्छ पर्सनल, ए हाम्रो बारेमा के बोलेको, हामी दुःख गरिरहेछ अरे, हामी के भाँडा माझिरहेछ अरे, हामी के गरिरहेछ, के गरिरहेछ त त्यहाँ? अचम्मको कुरा, मलाई किन हावा हावा बोलिरहेको अरे। अरे देखिरहेको छु त, अरू साथीभाइहरूले भनिरहेको छ, तिम्रो झुट बोल्नै पर्दैन नि। अब अस्ट्रेलियामा के तिम्रो फुटबल खेल्न त गएको होइन पक्कै पनि, यसो कहिलेकाहीँ यसो विकेन्डमा खेल्ने हो, त्यो पनि त प्रस्ट्याउनु पर्यो नि त, होइन र? अनि मान्छे यहाँ कतिलाई भ्रम छ, ए फुटबल खेलेर अस्ट्रेलिया पनि जान पाइने रहेछ भनेर। अरे अस्ट्रेलियाको दुःख पनि बताउन खुलेर। कति प्लेयरहरूले त मलाई पठाइरहेछ त भिडियो, कोही घन बोकेर हिँडिरहेछ, कहाँ हिँडेको, ऊ त्यो घर फोड्न हिँडेको भनिरहेछ, कोहीले पोछा हानिरहेछ, कोहीले के के काम गरिरहेछ। आमामा कोही कोही प्लेयरहरूको फेरि चुरीफुरी हेर न, मलाई पर्सनल मेसेज गरेर किन के अरे हाम्रो बारेमा यस्तो भनेको, के भन्ने त मैले? अब गरिरहेकै कुरा म पनि आयो भने त मैले नि त आफै त्यही गर्ने हो नि त। अनि त्यो गरिरहेको कामलाई यो काम गरिरहेको छु भन्न के लाज भयो त, होइन र? काम पनि के सानो ठुलो हुन्छ त, होइन र? पैसाकै लागि त गरिरहेको हो नि त। यहाँ त्यत्रो राष्ट्रलाई सेवा गरेर पनि त्यस्तो अवस्था भोग्नु पर्यो भनेर पो मैले एक किसिमको एउटा दिएको त मैले पनि कुरा होइन राखेको। तर त्यतिमा रिसाउनु पर्ने पनि छैन, अब कामै गर्ने हो, पैसा त चाहियो नि त। एट the and पैसा कति पावरफुल रहेछ त, परिवार हेर्नुपर्ने, अलिकति बिरामी हुँदाखेरि अलिअलि पैसा पनि हुनुपर्ने साथमा। अब कसले यहाँ पत्याउँछ, कसले विश्वास गर्छ?
होइन? त्यसको लागि त कति बाटो भएर सबैजना अस्ट्रेलिया जानुभयो त, त्यहाँ पुरा काम गरेर पैसा पनि अलिअलि भएको छ, अलिअलि फुर्ती लाउनु पनि भएको छ। यहीँ भएको भए त न तपाईँहरूलाई कसैले चिन्थ्यो, न कसैले तपाईँहरूलाई गन्थ्यो, न कसैले तपाईँहरूलाई पैसा दिन्थ्यो। यहाँ पैसा पनि आफूले खेलेर दिनरात पसिना पसिना बगाएर काम गरिराखेको जस्तो हो नि त फुटबल त। र त्यसकै पैसा माग्न जाँदा पनि भिख मागे जस्तो हात जोडेर माग्नुपर्ने अवस्था छ। भनेपछि अब अरू त कुरै छोडिदिउँ न, आफ्नै पैसा माग्न पनि यहाँ भिखमा प्लिज दिनु न सर, दिनु न सर, कति भन्नु, प्लिज दिनु न, कति भन्नु, अचम्म लाग्छ। र अर्को कुरा भनेको चाहिँ अहिले यो जुन देखिरहेको खेलाडीहरू चाहिँ अचम्मको, म खेल्ने टाइममा अस्ति अस्ति भर्खर पनि एक आपसमा यिनीहरू ठ्याकठुक एकअर्काको कुरा काट्ने, महर्जनले यता लामाको कुरा काट्ने, लामाले उसको कुरा काट्ने, यो यस्तो यसले बिगारेको, यता कुन चाहिँ राईले कुन तामाङले यसले बिगारेको उसले बिगारेको भनेर यता पनि ठिक्क उता पनि ठिक्क अनि भन्दै हिँड्ने। अनि लास्टमा त अहिले यिनीहरू पो सबै जुट्टी भएर ट्याक्क मेलमिलाप भएर यिनीहरू पो पुरा अगाडि सरिरहेको देख्छु क्या। म त कति सकेको, मसँग हुँदा एउटा कुरा गर्ने, अर्कोसँग हुँदा अर्को, अर्कोसँग हुँदा अर्को, यो त्यस्तो उस्तो उस्तो भन्ने, लास्टमा चाहिँ फेरि टाउके टाउकेहरू मिल्ने। ए भगवान्, कति सकेको यार, कति जाने के आमा, एक्टिङ पनि कति जाने, रियल लाइफ एक्टरहरू रहेछ यिनीहरू त। म बरु क्यामेरा अन भएपछि हो, क्यामेरा अफ भएपछि म फेरि लाटो कोसेर आफ्नै तालमा हुने मान्छे क्या, मलाई केही पनि थाहा छैन है लप्पन छप्पन। क्यामेरा अन भएपछि चाहिँ एउटा कन्टेन्ट सोध्छु, यो गर्नुपर्ने हुन्छ होला, यो गर्दाखेरि चाहिँ यसले यस्तो खालको भाइ, म चाहिँ सोध्छु सोध्छु अनि गर्छु। यिनीहरू त रियल लाइफकै एक्टर भने के, कति एक्टिङ जाने होइन। हिजोसम्म एकअर्का यसले बिगारिरहेको हो, यसले बिगारिरहेको भन्नेहरू अहिले यस्तो यस्तो क्या त्यहाँ देखिरहेको हुन्छु क्या दुई चारजना। म त छक्क पर्छु आमामा, यिनीहरूले चाह्यो भने जे पनि हुने रे, यिनीहरूले चाहेन भने केही नगरिदिने अरे क्या फेरि। बस आफ्नो पेट भराऊ, अरू भोगो छ के छ, लगाएको छ खाएको छ, केही मतलब छैन क्या यिनीहरूलाई। त्यस्तो खालको मैले दुई चारजना अनुहारहरू चाहिँ पहिल्यैबाट पनि भनेको छु, वार्न गरिरहेको छु। यिनीहरूको एउटा स्वार्थ छ र त्यो स्वार्थ भनेको त्यो कुर्सी हो, अब त्यो पद हो। त्यो पाइसकेपछि फेरि यिनीहरूले आफूलाई मन नपरेकोहरूलाई यदि राम्रो गर्न खोज्दा खोज्दै यिनीहरूले धेरै दुःख दिनेवाला छ। त्यही भएर मैले भनेको क्लिन स्विप, यो सबलाई, यो रोगी, यो रोगहरूलाई चाहिँ सबलाई त्यहाँ एउटा फोहोर छ क्या, फोहोर एकदम फोहोर, त्यो पहिल्यै धेरै वर्ष अगाडिदेखिको फोहोर छ त्यहाँ, त्यो फोहोरलाई चाहिँ क्लिन स्विप हान्नु पऱ्यो, केही हुनु भएन त्यहाँ। अनि एकजना यस्तो मान्छे आउनु पर्यो। साँच्चै भनेको मैले यो नेतृत्व गर्ने भए कसम भनेको म अरू यो हाम्रो मेम्बर सेम्बर भाङभुसाडा सब गयो, गेम हुनुपर्ने हुन्छ र खेलाडीले पैसा मस्त खान लाउन र घरमा अलिअलि 10-20 हजार दिन पुग्ने त्यो चाहिँ बनाउनुपर्छ। अनि मात्र खेलाडीलाई पनि राम्रो, राष्ट्रलाई पनि राम्रो, क्लबलाई पनि राम्रो। खेलाडी खुसी नभएसम्म केही पनि हुँदैन है। अब फेरि यो भनिरहँदाखेरि कसैलाई के मतलब भए पो, खेलाडी खुसी भयो नि होस्, खेलोस् नखेले नखेलोस्, खेल्न मन लागेको छ खेल, नत्र झोला बोकेर जा भन्नेहरू छ। अब यस्तो माग गरेर के गर्नु होइन। र अब अर्को कुरा भनेको यो फोहोर जति पनि छ नि दलदल, अब यहाँ फेरि त्यहाँ फोहोर अलिअलि बाँकी भयो भने फेरि नयाँ केही गर्छु भनेर सफा मान्छे गयो भने त्यो अलिकति फोहोर छस्स लाग्यो भने पनि त्यो पनि फेरि फोहोरी नै भएर निस्किन्छ है। त्यही भएर क्लिन स्विप हान्नु पर्यो सबैजनालाई, यहाँबाट आउट गरेपछि मात्रै एउटा नयाँ इतिहास रचिएला या त नयाँ केही परिवर्तन आउला, नत्र एकदम गाह्रो छ है। मैले देखेको कन्फर्म भनेको यो कुरा चाहिँ मेरो कसम भनेको, मेरो कसको कसम खाउँ म भनेको यिनीहरू अहिलेको पनि र पहिलाको पनि डेन्जर छ। तर यो भनिरहँदा चाहिँ कुनै समय चाहिँ फेरि गणेश थापाले चाहिँ एटलिस्ट कहिले एनसिएल कप, कहिले ब्रिटिस गोर्खा कप, कहिले सान मिगल कप, कहिले ए डिभिजन लिग, कहिले खेलाडीलाई अपार्टमेन्ट, कहिले खेलाडीलाई के भन्छ कार बेस्ट प्लेयर, कहिले बाइक बेस्ट प्लेयर, कहिले 1 करोडको लिग, यस्तो चाहिँ गराउनुहुन्थ्यो है गणेश थापा सरले चाहिँ। एटलिस्ट फुटबल त भइरहेको थियो, अलिअलि भए पनि पैसा चाहिँ पाइरहेको थियो, खेलाडीहरू बिजी भइरहेको थियो होइन। फेरि यो भनिरहँदाखेरि फेरि एक्लैले गणेश थापाको सपोर्ट गर्यो भन्नु होला, फेरि गणेश थापा सर पनि त 10 वर्ष त प्रतिबन्ध लगाएको हो नि त, भ्रष्टाचार केसमा फेरि भ्रष्टाचार पनि त गर्नुभएको रहेछ होइन, नत्र फेरि किन लाग्थ्यो, तर पनि फेरि सफाइ त पाउनुभयो। त्यही भएर सरले पनि त्यति बेला अब सबैलाई साथमा लिएर, किनभने उहाँले किन सक्थ्यो भने उहाँ एक त आफै पनि राम्रो खेलाडी, अनि त्यसमा पनि एउटा लिडरसिप गर्न सक्ने एउटा क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो क्या। सबैलाई समेटेर यसरी क्या एउटा टिम भएर एउटा परिवार भएर लानुपर्ने, उहाँले चाहिँ फेरि एक्लै मै गर्छु, म एक्लै, सबै मसँगै छ कन्ट्रोल, मसँगै छ पावर भन्नुभयो। अब त्यो गर्दा गर्दै अलिअलि अब दिनुभयो होला, अब त्यही केसमा फस्छ। अब त्यही त हो नि, कर्म अनुसारको फल उहाँले पनि भोगिहाल्नुभयो 10 वर्ष यस्तो, नत्र त उहाँले पनि त होइन एटलिस्ट खेलाडीको लागि त गरेको हो नि, नगरेको त भन्दिनँ नि म, एटलिस्ट फुटबलहरू त बनाएको नि त। अहिलेकोहरूले त फुटबलै बनाउन सक्दैन, खेलाडीलाई त एउटा पुरस्कार त के भुत्ला केही पनि दिनेवाला छैन यिनीहरूले। तर त्यो टाइममा गणेश थापाले चाहिँ गरेको, तर यति हो उहाँले पनि अब के गर्नुभयो त, एकलौटी अलिअलि त हान्नुभयो। त्यस कारणले चाहिँ उहाँलाई पनि अब के गर्नु त, हामीले फुटबलमा देख्न सकेनौँ त्यत्रो त्यत्रो वर्ष, नत्र उहाँ भइरहेको भए चाहिँ एटलिस्ट अब उहाँले जसरी अब एक्लै खाएर भए पनि जे गरेर भए पनि फुटबल चाहिँ भइरहेको थियो, खेलाडीहरूले अलिअलि पाइरहेको थिए। सायद अस्ट्रेलिया अहिले 200 जना छन् भने 100 जना जान्थ्यो होला, 100 जना यहीँ खेलाउँ न, यहीँ आफूले मनपर्ने कुरा नि खेलिरहेछौँ, अलिअलि पैसा पनि पाइरहेछौँ भनेर चाहिँ एक किसिमको खेल्नुहुन्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। तर अब त्यो पनि भएन। अब गणेश थापा सरले पनि अब जति गर्नुभयो गर्नुभयो, अब उहाँले चाहिँ कसलाई हुन्छ, अब कसरी सपोर्ट गरेर हुन्छ, कसरी आइडिया टेक्निक दिने हो, त्यो दिने मात्रै हो। अब फेरि सरै गएर अब त्यो गर्छु भन्ने चाहिँ होइन, होइन। तर त्यही हो, अब चाहिँ यस्तो मान्छे आउनु पर्यो, मैले भनिसकेँ, जो चाहिँ क्लिन छ, अनि त्यहाँबाट सबै फोहोरहरू क्लिन स्विप हान्नु पर्यो सबैजना अल टोटल। न त त्यहाँ अलिअलि फोहोर छ भने पनि, फोहोर मान्छेहरू छ भने पनि त्यहाँ छोइने बित्तिकै त्यो सबै फोहोरी भएर फेरि त्यहाँ सब त्यहाँ त्यो राजनीति, त्यो भित्रको त्यो कुराजनीतिहरू सिकेर फेरि त्यो मान्छेहरू पनि के हुन्छ त, फोहोरै हुने हो, फोहोरी नै भएर निस्किने हो, अनि फेरि त्यसले चाहिँ राम्रो गर्दैन। तर एउटा यस्तो व्यक्ति आयो भने चाहिँ कसम फुटबलको काया पलटै हुन्छ क्या, काया पलट। किनभने नेपाली फुटबल प्लेयरहरूको छ नि रगतमा कसम भनेको फुटबलै दौडिन्छ जस्तो लाग्छ। यहाँ लिगमा यहाँ मान्छे बोलाउनको लागि 2000 पास फ्री गर्नुपर्छ, कहिले जर्सी दिन्छु है भनेर बोलाउनु पर्ने अवस्था छ। गाउँतिर जानु त गएर फुटबल एउटा भाले कप राख्नु त, कुखुरा कप, भाले कप, खसी कप राख्नु, भैँसी कप राख्नु त मान्छे यतिकै आउँछ, रमाइलो इन्जोय पनि मिल्छ, खेल्नेलाई त्यत्तिकै उत्साह इन्जोय, हेर्नेलाई त्यत्तिकै उत्साह इन्जोय, त्यो हो नि त। अब अहिले नेसनल लिग रे, राष्ट्रिय लिग रे, कहिले के लिग रे, ल मान्छे चाहिँ आफै बोलाउनु पर्ने क्या। त्यहाँ अलिअलि दुई चारवटा यसो गाई चरे जस्तो देख्नुहुन्छ नि दर्शकहरू, त्यो पनि आफैले पास दिई दिई बोलाउनु पर्ने अवस्था छ। भनेपछि फुटबल के भइरहेछ क्या, कस्तोले चलाइरहेछ, के गरिरहेको हो यो, छक्क पर्ने होइन त यहाँ। त्यही भएर यिनीहरूले फुटबलको लागि केही गर्नेवाला छैन, यिनीहरू बास ए जेसुकै गर भन्ने यिनीहरूलाई मतलब पनि छैन नि त। त्यही भएर क्लिन स्विप हान्नु पर्यो, क्लिन स्विप हान्नु पर्यो, बास मेरो माग त्यति हो। अब आज बोलिरहँदाखेरि कति तपाईँहरूलाई पच्यो पनि होला, कति पचेन पनि होला। अब मैले के गर्ने त, अब मैले त जे छ मेरो यहाँ कुण्ठ भएर बसेको त्यही बोल्या हो। तर मैले के बोल्या हो त, जे देखेँ, जे भोगेँ, जे महसुस गरेँ र जे थाहा छ क्या मलाई, जे हो त्यही त्यति बोलेको। म यहाँ कुनै मैले बनाएर कसैले मलाई यो भन त्यो भन भनेर मलाई त्यो पनि होइन। अब मलाई त अझै धेरै कुराहरू गर्ने भने त यहाँ मैले कतिको चङ्गाचेट बनाइदिन्छु लाइफ, तर म त्यो अवस्थामा पनि पुगेको छैन, त्यति साह्रो पनि नगरौँ। तर नराम्रो गर्ने त भन्नु पर्यो होइन, भण्डाफोर गर्नु पर्यो, तर त्यो अवस्थामा पनि म पुगेको छैन। त्यही भएर बेलैमा सचेत भएर बेलैमा अलिकति बुद्धि लगाएर चाहिँ प्लिज खेलाडीहरूको भविष्य बिगार्ने काम नगरौँ। भोलिको दिनमा कसमसे कोही पनि खेल्नेवाला छैन फुटबल, यही ताल हो भने। साम्बाको हालत हेरेर त कसमसे कुनै बाबुआमाले छोरीलाई जाऊ खेल भन्छ जस्तो लाग्दैन मलाई त्यो अवस्था देखेर। कसम, मजाक गरेको होइन मैले। अहिले यो फुटबलको अवस्था देखेर कुनै बाबुआमाले एउटा छोरालाई जाऊ बाबु तिमी फुटबल खेल या त फुटबलको तिमी पछि स्टार हुनुपर्छ, यो कसैले भन्छ जस्तो लाग्दैन आम्मा कसम। यो चाहिँ कन्फर्म हो। किनभने जानी जानी आफ्नो छोराछोरीलाई दुःख पाउन जा भनेर कसैले पनि छोड्दैन क्या, यो चाहिँ कन्फर्म हो।
त्यही भएर अब यो दुई चारजना मूर्ख धमिराहरू छ, यिनीहरूले आफ्नो दम्भ, आफ्नो घमण्ड, आफ्नो पावर देखाउनु भन्दा पनि पाप लाग्छ है बाउ, कसम पाप लाग्छ। कति घिच्ने क्या, कति छलकपट गर्ने, कति चिप्ले घस्ने, कति सम्बन्ध सम्बन्ध भनेर टिकेर बस्ने भने क्या। अनि दुई चारजना प्लेयरहरू त्यस्तै जे भने पनि हजुर हजुर हो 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 भनिदिने, अलिअलि पैसा अलिअलि त्यहाँ टिक्नको लागि। आमामा यस्तो यस्तो छ खेलाडीहरू पनि फेरि आमामा फेरि सबै अरूको मात्रै दोष देखाउन पनि भएन, खेलाडीहरू पनि त्यसै छ, कति कमजोरी छ, कमजोरी छ, आफ्नो वेटमा नबस्ने, आफ्नो मनपरी गरिदिने, न ट्रेनिङ राम्रो गर्ने, कहिले कहाँ भाग्ने, कहिले के गर्ने, कसो कसो गर्ने, धेरै कुराहरू छ, कमजोरी त्यहाँ पनि छ। तर हुन त अब पहिला त माउ हेड हुनु पऱ्यो नि त, गतिलो, हेडै गतिलो छैन त अनि माउहरू कसरी हुन्छ? डर भने कसैलाई छैन खेलाडीहरूलाई, जे गर्नु मन लागेको छ गरेछ, हेडै यस्तो छ, खेलाडीहरू कसरी हुन्छ? कसैलाई डर छ यहाँ? कोचसँग कसैलाई डर छ? छैन। मैले भने नि त, त्यही एउटा कोचसँग अहिले पनि स्टिल डराउँछ, त्यही पनि हो गर्छ कोही कोही चाहिँ, तर पनि त्यो कोच चाहिँ डेन्जर छ फेरि, होइन? त्यतिको त हुनु पऱ्यो नि वेट, तर त्यस्तो वेट भएको कोच आयो भने यिनीहरू फेरि एउटा ग्रुपिजम बनाउँछ, गुटबन्दी यसो गरेर क्लिन स्विप हानिदिन्छ फेरि। अनि त्योभन्दा त्यो ग्रुप छ नि यिनीहरूको, त्यो ग्रुपिजम त्यो प्लेयरहरूको, अनि यो अहिले छ नि त्यहाँ देखाइरहेको छ नि त्यो ग्रुपिजम, त्यो ग्रुपिजम त्यहाँ बस्यो भने अनि अरू तलको प्लेयरहरूलाई यिनीहरूले फेरि हेपेर हेपेर मार्छ, फेरि खिल्ली उडाएर ए यो त्यो भनेर त्यो अलिअलि त्यो हौसला दिने ठाउँमा झन् डिमोटिभेट क्या, नर्भसै बनाएर जिस्काएर, यो कोही हात दिएर आइज भन्ने कोही पनि छैन त्यहाँ, कसम से कोही पोजिटिभ कुरा गर्ने राम्रो भनिदिने कोही पनि छैन। त्यो मुखले चाहिँ कहिलेकाहीँ यसो मिलाउनलाई फेरि एकछिनमा झारिदिइहाल्ने खालको, ब्याकबाइटिङ गरिहाल्ने, यहाँ राम्रो भने उता गएर नराम्रो भन्ने, त्यस्तो खालको त अब हेडहरू छ अहिलेदेखि। यो ग्रुप पनि माथि पुग्यो भने चाहिँ यिनीहरूले अरू प्लेयरहरूलाई चाहिँ त्यही चुप, तिमीहरू चुप लाग भन्ने, अनि आइहाल्छ पैसा भन्ने, सबैलाई घर पठाउने, काम सकाएर आफैहरू चाहिँ घिच्ने, अलिअलि बाँड्ने, अनि त्यसपछि प्लेयरहरूलाई चाहिँ फोन नउठाउने, दुःख दिने, होइन? त्यही त हो तिमीहरू काम, यो चाहिँ मलाई थाहा छ। त्यही भएर अब मेरो समर्थन चाहिँ जो एकदमै निस्वार्थ भावनाले फुटबल खेलाडी र फुटबलको हितको लागि अगाडि सर्छ, कसम त्यसलाई चाहिँ दिल खोलेर मेरो साथ सपोर्ट हुनेछ। मैले भने नि धेरै कुराहरू बिचमा मलाई पनि आए अफरहरू क्या, फेरि तिमी यो बन्नुपर्छ, त्यो बन्नुपर्छ, यो गर्नुपर्छ, म के त्यो चाटेर हिँड्ने मान्छे हो? म चाहिँ चाप्लुसी गरेर यहाँसम्म पुगेको मान्छे हो र मैले त त्यो टाइममा नि गरिनँ, अहिले नि गर्नेवाला छैन, चाहे करोडै किन नफाल। मलाई त अलिअलि यो पनि दिन्छु भने, तर म आउँदिनँ। मलाई त्यो यति धेर के मलाई पोल्छ त्यो कुराले, होइन? मलाई न पदको मलाई उस छ न यो, म त आफ्नै गरेछु, अलिअलि खाना लाउन पुगेछ बस, मलाई त्यति, म न मलाई माकसम कता पुग्न छ न के, मलाई सुनको खानी न हिराको खानी के मलाई भेटाउन छ न के, होइन? खाना लाउन परिवारसँग अलि हाँसखेलो गर्नु भए पुग्यो मलाई, होइन र? त्यही भएर मलाई ए छन् यहाँ धेरै कुराहरू गर्ने भने आमामा धेरै कुराहरू छ, त्यही भएर त्यो कुराहरू नगरौँ। म आफ्नो ठाउँमा आफै खुसी छु, तर मेरो समर्थन चाहिँ जसले खेलाडीको निमित्त केही गर्ने अठोट लिएर आउँछ, खेलाडीलाई खुसी बनाउन सक्छ र कसम फुटबललाई माया गरेर जसले चाहिँ कसम भनेको क्या, मेस्सी रोनाल्डो त यहाँ कति छ कति बनाउन सकिन्छ क्या, किनभने खै मलाई थाहा छैन, तर नेपाली खेलाडीहरूमा चाहिँ एक किसिमको अजिबको त्यो प्रतिभा छ क्या फुटबलप्रति, त्यो हुन्छ नि स्किल्स भन्ने कुरा हुन्छ नि, त्यो एउटा त्यो देखिन्छ क्या, त्यो आफै पनि त्यो जो कोहीमा हुँदैन त्यो खालको खेलाडीहरू गाउँ गाउँमा यस्तो यस्तो छ क्या, होइन? त्यसलाई बनाउने हो नि त, ग्रासरुट टक टक उठाउँदै तिनीहरूलाई सानैबाट होस्टेल राखेर राम्रो राम्रो खुवाएर पढाएर टाइममा ट्रेनिङ गराएर तिनीहरूलाई बनाउने हो नि त। मेस्सी रोनाल्डो त गाउँ गाउँमा ल्याउन सकिन्छ, बनाउन सकिन्छ, तर त्यही हो, अब छैन राम्रो, अब लिडरै छैन, होइन? कसले गर्ने यहाँ? अब त्यो भएर चाहिँ अलिकति हामी दुःख पायौँ, समस्या पायौँ, तर पनि नेपाली फुटबलको त्यो रौनक, त्यो चाम अझै पनि गाउँघरमा त भबाले वर्ल्ड कपै जतिको छ भने यहाँ किन बनाउन सकिँदैन? त्यही हो, यहाँ यिनीहरूको एउटा सिस्टमै छैन। एक त यिनीहरू आफूमा के भन्छ लोयल नै छैन, होइन? आफू पनि त हुनु पर्यो नि त, अलिकति सत्यतामा बाँच्न सक्नु पर्यो, सत्य कामहरू गर्न सत्कर्म गर्न सक्नु पर्यो, अनि पो हुन्छ त।
नत्र कहाँ हुन्छ। त्यही भएर अब ठिक छ, अब त्यही हो, अब ढिला पनि भयो। म त रातको समयमा मलाई के कति कुराहरूले मलाई हानिरहेको थियो। आज सबै सर्प्रेस भएका, यो भित्र सर्प्रेस भएका भावना, शब्दहरू मैले यसरी बक्न पाएँ। मलाई त रिल्याक्स भयो। अब कतिलाई त यसले त पोल्ने नै भयो, होइन? त्यही हो, म त ओपन ओपन बोल्ने भए पनि I'm ready, कता के गरेर, होइन? तर पनि ठिक छ, आज म कति प्रश्न आयो मलाई थाहा भएन, तर त्यही हो, फुटबललाई चाहिँ जोगाउनु पर्यो एनी how. र पहिलाको भन्दा अझै डबल त्रिबल हुन्छ नि, त्यो एउटा रौनक, एउटा चाम फर्काउने वातावरण सिर्जना होस्। अब निर्वाचन पनि खै के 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 हुँदैछ भन्दैछ, प्लिज आउनु पर्यो, नत्र चाहिँ अब लिड त मैले गर्नु पर्ला जस्तो छ। त्यो लिड चाहिँ अब फेरि भयानक हुनसक्छ। हामी सबै अब के गर्ने त, अहिले त जेनजी ए, जेनजी बी, जेनजी सी, जेनजी डी, हामी पनि जेनजी जेड बनाएर चाहिँ उत्रिनुपर्छ। त्यहाँ सखाप पारेर अब फेरि नयाँ टक्क एउटा बनाउनु पर्छ, जसले चाहिँ फुटबलको लागि के गर्छ, बिना स्वार्थ, होइन, बिना मतलबको। त्यही भएर अब त्यस्तो दिन नआओस्। जो आउनुहुन्छ प्लिज काम गरेर देखाउनुहोस्। काम भन्दा पनि के काम गर्नु पर्यो यार, बस्ने, अरे यार, पदमा बसेर 1 लाख 2 लाख किन खानु पर्यो? ठिक्क खाऊ न यार, 50-60 हजार के गर्ने? न दौडिने हो, न घिस्रिने हो, न खुट्टा भाँच्ने हो, त्यहाँ बस्ने आनन्द, एउटा साइन हानेको, अनि 1 लाख 2 लाख लिएर के गर्ने हो भनेको। अरू पनि साइड बिजनेसहरू छ त तपाईँहरूको त, त्यही पैसाबाट कटौती गरेर अलिअलि प्लेयरहरूलाई थपथाप गरेर 60,000, 70,000, 80,000, 1 लाखसम्म बनाउन सकिन्न र भने त्यो गर न, अब गर्दैन। अब यस्तै हो भने चाहिँ अब हामी नै फिल्डमा उत्रिनुपर्छ, जेनजी जेडहरू क्या, अब के गर्ने त, अब उपाय छैन। त्यही भएर ल आज ढिला पनि भयो, म त 12-1 भइसकेछ। ल अब यति नै थियो, स्वीकार्नु होला जस्तो छ त्यस्तै। त्यही हो। अब फेरि त्यही त, अब फेरि बोल्न पर्ने सिचुएसनहरू, बाध्यताहरू अब भयो भने अब फेरि बोल्नु पर्यो परिस्थिति अनुसार, होइन? र यति भन्दै अब के कसो लाग्यो, हुन त अब फेरि नराम्रो बनाउनेले त अब चटचट चटचट काटेर कति बनाउने हो बनाउनुहोस्, अब कति राम्रो लाग्छ काट्नुहोस्, कति नराम्रो लाग्छ त्यो पनि काट्नुहोस्, जे जे गर्नुहोस् गर्नुहोस्। मैले आफ्नो भिडियो मार्फत, आफ्नो च्यानल मार्फत बक्न पाएँ। अब म त अब त्यही हो, म त्यही परिवर्तन चाहन्छु, राम्रो मान्छे देख्न चाहन्छु, त्यति हो। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि है त। चतर चतर गर्नु पर्यो, यो त मेरै हो आफ्नै। ल।